अर्काको बुढी हेर्दा हेर्दा जिन्दगी जाने भन्नु लागिरहेको छ, हेर्नु त।
के गर्नु, मलाई त केही फरक परेन।
अनि तिमीहरूको सोच ढुङ्गे युगमा छ ल, जमाना आधुनिक भइसक्यो ल।
अब फेरि आधुनिक भने फेरि अब आफ्नो के अरे आमा, बच्चाको आमा भनेर फेरि नेगेटिभ नलिन।
ढुङ्गे युगमा नबस नि यार साला यार, के भएको?
आमा हुनु भनेको नराम्रो, म त एउटा कुरा बुझ्दिनँ के, म एउटा कुरा बुझ्दिनँ के, खेमुजीको नि कुरा होइन, सबै कुरा त्यो आमा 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 शब्दले ल्याएर
फेरि कस्तो ढुङ्गे युग र अब फेरि कस्तो नाग युग हो। अब फेरि यो कलियुग हो क्या, कलियुग। ओए, त्यस्तो हेपे हेपे होइन, फेरि नेगेटिभ नलिनु। ओए,
गएको।
किन खाएन? ओ my God.
बोल्ने बेला अलिकति विचार पुऱ्याएर बोल के।
ए, मैले फेरि अब त्यो यस्तो हेत्तेरिका त्यो अब बच्चाको आमा भन्ने बित्तिकै।
तिमीले त्यस्तो बोल्दाखेरि अब उनीहरूलाई अब मन दुख्छ नि त, अनि त्यही।
भएपछि तर अलिकति हेपेको होइन कि, तर खै मलाई हेपेको जस्तो फिल भयो कि अब मलाई हेपेको होइन हो, उसले मजाकै गरेको, तर अलिकति हेपेको होइन मलाई। भयो त सक्यो त गाइज, हो मलाई हेपेको होइन हौ, म खुसी छु हौ गाइज। मलाई दुनियाँले जेसुकै भनोस्, मलाई दुनियाँले ए यहाँ त्यहाँ भनोस्, म खुसी नै छु गाइज। धेरै जुम भयो गाइज। होइन गाइज, के म रिसाएको थिएन कि गाइज, रिसाउँदिनँ। किन रिसाउने गाइज? ए मान्छेले कतिसम्म भन्दाखेरि त म केही हुन्न, अब मलाई उसले के भन्नु, म किन रिसाउने गाइज, रिसाएको छैन हौ छ्या। अलिकति मनमा दुखेको हो, रिसाएको होइन। किन रिसाएको? यस्तो त नर्मल, म त यस्तो नर्मल भइसक्यो गाइज, म कति सहिसकेँ होइन, यस्तो त म त नर्मल, म त मान्छेले यहाँ ड्याङ ड्याङ कुटे पनि मलाई त केही फिलै हुँदैन गाइज। यस्तो भनाइ त मैले धेरै धेरै उसकोबाट होइन, मैले यस्तो भनाइ त धेरैबाट खाइसकेको छु कि, धेरै होस्टरबाट मैले यस्तो भनाइ त खाइसकेको छु गाइज मैले। किनकि हो म त्यही नै हो त, अनि मान्छे भनिहाल्छ नि। हुन्छ। हो मा केही होइन, केही छैन गाइज, don't chat. कसैले पनि कसैलाई कमेन्ट नगर्नु गाइज, छोडिदिनु। अब भन्नेले भन्दा नि यस्तो उस्तो, मलाई त के फरक हो, म त्यही नै हो त, मान्छेले भनेर मलाई केही फरक पर्दैन। अब हो, अब ममा दाग लाग्यो त सक्यो त, म अरू सिङ्गल भन्दैमा म अरू दुनियाँसँग हिँडेको छैन नि त। म जे छु आफ्नो ठाउँमा गरेर खाएको छु, आफ्नो खुट्टामा उभिएको छु, मैले गरेर खाएको छु त गाइज, एक्लै भए पनि यहाँ कति सङ्घर्ष गरेर आएको छु यहाँनिर। त्यो होइन नि त गाइज, त्यो अलिक त ठिकै छ, केही छैन। हो ममा केही दाग लाग्यो होला, सक्यो त भयो त। त्यो अनेक अनेक यस्तो उस्तो हाम्रो समाज यस्तो छ गाइज। अब होला जिस्केर भन्दा पनि मान्छेलाई कहाँसम्म हदसम्म जिस्केर भन्नुपर्छ भन्ने मान्छेलाई हुँदैन गाइज। के भएको हो, म त के भन्नु हौ, जस्ट मजाक गाइज। म चाहिँ अलिकति निस्केर हिँडेको, रिसाएको होइन गाइज। म रिसाउँदिनँ म कोहीसँग, म रिसाएर पनि गाइज म दुनियाँसँग किन नराम्रो, म दुनियाँसँग नराम्रो भइसक्यो गाइज। मैले सत्य बोल्दा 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 छ नि गाइज, म सत्य हिँड्दामा हिँड्दा मलाई दुनियाँसँग नराम्रो भइसक्यो गाइज होइन। मलाई नराम्रो हुनु छैन, बुझ्नुभयो नि गाइज। मलाई दुनियाँले हो ममा खोट छ, मलाई दुनियाँले त्यही भन्छ, तर म अनि म त्यही हो त, मान्छे त्यही भन्छन् गाइज, हो कि ल भने त म त्यही हो, मान्छेले मलाई त्यही भन्छन्, तर मलाई थाहा छ नि त म कस्तो छु भनेर। जस्ट मान्छेलाई मजाक गर्दा कहाँसम्म पुग्नु केही छैन गाइज, it's okay. म है भन्न भने के भनौँ, यहाँ टिकटकमा आएर है मलाई यति धेरै पीडा छ नि गाइज, तर म हाँसिदिन्छु, मलाई केही भाल लाग्दैन कि।
म हाँसेर सेट, म हाँसेर कसैलाई खुसी मिल्छ भने म हाँसिदिन्छु। मलाई कसैले नराम्रो भनेर होइन, उनीहरूलाई खुसी मिल्छ भने it's okay, केही छैन गाइज। भयो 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 भयो। Okay, no sad, no sad, sad हुँदैन हुन्छ होइन कि गाइज। सुन्नु, मलाई भ्युवर्सबाट भन्दा पनि बरु मलाई होस्टरबाट बढी यो कुराले धेरै, तर मलाई चाहिँ यस्तो गाइज, मलाई के होइन, मान्छेले भन्न त भन्छ होइन, तँलाई बच्चाको आमा भन्दाखेरि तँ बच्चाको आमा हो, तँलाई बच्चाको आमा भन्दा तँलाई के को मन दुख्यो, प्राउड फिल गर्नुपर्छ बच्चाको आमा भन्दाखेरि भन्छ। हो त, प्राउड फिल गर्छु, तर मसँग छैन नि त, म एक्लै छु नि त यार, मसँग उसको साथ छैन, मेरो साथीको साथ छैन, मलाई नराम्रो लाग्दैन? हो, मसँग मेरो साथी भएको भए ल हो, म बच्चाको मलाई केही फिल हुँदैन क्या, मलाई त्यस्तो फिल, किनकि अरूले घोच्याएर बोले जस्तो मलाई चाहिँ त्यस्तो फिल भएको मात्रै हो गाइज, त्यस्तो केही पनि होइन गाइज। ल हो, सक्यो त हौ, सक्यो सक्यो। तर म एउटा सिङ्गल ममा गरी खाएको छु, कसैलाई केही भनेको छैन, कसैसँग केही दुनियाँसँग हिँडेको छैन, केही गरेको छैन, म आफ्नो ठाउँमा ठिक छु होइन। म सिङ्गल केटी हो भन्दामा यान त्यान गरेर सिङ्गल केटी भन्दामा हिँड्ने, सिङ्गल केटीमा हामी धेरै प्रब्लम छ। हो, मेरो लाग्यो त लाइफमा, मेरो लाइफमा मेरो दाग लाग्यो त सक्यो त। त्यो बारम्बार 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 किन त्यो कुरा भन्नु पऱ्यो के छ? केही छैन हौ, त्यसो न म रिसाएको छैन गाइज, किन रिसाउनु हौ जोसँग पनि म रिसाउँदिनँ हौ, रिसाउँदिनँ। गाइज म रिसाएन, म केही पनि हुँदिनँ गाइज। छ्या, म किन रुनु हौ गाइज, यस्तो मान्छे कति भनाइले त रुँदिनँ। अब जब त्यो खेमीले झन् रुन्छ गाइज, खेमीले केही भनेको होइन हौ, मैले अलिक मन दुखाएको मात्रै हो गाइज, यस्तो किन हो? खेमीलाई केही नभन्नु गाइज, कसैलाई पनि केही नभन्नु, अलिकति मेरो मन दुखाएको मात्रै हो, केही भएको होइन, अलिकति कता चस्सै बिजेको मात्रै हो, त्यस्तो होइन गाइज। सबैलाई एकदम माया छ, रेस्पेक्ट छ गाइज सबैजनालाई अलवेज। तर दुनियाँ छ नि त, तर मलाई मात्र भन्छ नि किन टिकटकमा गाइज? म त अचम्म लाग्छु, अरू पनि छ नि त, अरू पनि होला, तर मैले त देखाएको छु त, मेरो बच्चा छ, मैले देखाएको छु नि त, तर देखाएर पनि मान्छेले किन ए यही हो तै हो भन्नु, दुनियाँ छ टिकटक होस्टर, अरूलाई कहिले त भन्दैन त, अरूलाई त मलाई मात्रै भन्नुपर्ने। मजाक भइन्छ यार, मजाक यार। मलाई कसैको राम्रो भनेर, मलाई कसैले राम्रो नभनेर मलाई नराम्रो लाग्यो भने गाइज केही पनि होइन, म गेम कट गरेर हिँडेको, मलाई बस्न मन लागेन, म गेम कट गरेर हिँड्दै सकेँ त। फिनिस गाइज, केही छैन गाइज, सबै मेम्बरसिप हानौँ गाइज, एउटा सेन्ड गरौँ अनि हामी चाहिँ एकछिन जोडौँला, एकछिन जोडौँला गाइज, के छ र एकछिन जोडौँला। तर म दुनियाँलाई अब म दुःख भएर कहीँ हाँस्छ भने म हाँसेर कसैलाई दुःख सुख हुन्छ भने म हाँसिदिन्छु के, त्यस्तो मान्छे हो गाइज म। फेरि म भित्र कति पीडा छ तपाईँलाई थाहा छैन नि त। एउटा सेन्ड मेम्बरसिप गर्नु गाइज, सबजना छोडिदिनु। के भन्छ, कति मोटो देखिनु भएको छ अरे मलाई, यो जुम गरेर हो क्या, म त्यो त बाहिर देखेको भएर।
भयो गाइज, म कोहीसँग रिसाएन गाइज, किन रिसाउनु, छोड्दै कुरा। तर अलिकति के छ, कति सम्झाउँ हौ मान्छेहरूलाई, कति सम्झाउँ। जोइन रिसाएको छैन भन्दा के छैन। मजाक गरेको तिमीले गर्दा केही हुँदैन अनि त्यति भनेर रिसाउने रे। ए रातो भाले सुन न, मजाक गर्ने कुन टाइममा सुन न। अब त्यहाँ एउटा घरमा मान्छे मरिरहेको छ होइन, एउटा घरमा ल मानव एउटा घरमा मान्छे मरिरहेको, अब त्यहाँ गएर के हाँसिदिनु? मजाक भएन त्यो? मजाक पनि कहाँसम्म हदसम्म मजाक गर्ने ठाउँ हुन्छ नि त, हो कि ल भन्नु त? एउटा घरमा मान्छे मरिरहेको छ, त्यहाँ गएर हाँसिदिनु अब? अनि के मजाक गरेर हाँसेको भन्ने? कस्तो कुरा गर्छ यार। त्यो होइन नि त गाइज, तरिका त्यो होइन नि त गाइज। तर मलाई त्यस्तो केही फिल हुँदैन गाइज, छैन हौ म रिसाएको। जोइन।
ओहो, त त के हो, सबै उनी छोडेर गइस् त, रिसाएरै गइस् क्या हो?
रिसाएन हौ, रिसाएन। अलिक त मलाई अलिकति बस्न अलिकति गाह्रो भएर म निस्केर हिँडेको, किन रिसाउनु हौ?
तिमीहरू फेरि दुबई जान गयो त?
खै थाहा छैन मलाई त।
ल एकदमै सरी, अब त्यसमा चाहिँ अब हामीले अलिअलि
सरी भन्नु पर्दैन हौ, यसो नि मलाई त्यस्तो त्यो म रिसाएर गएको होइन कि, तर अलिकति कता कता चस्स बिजेर मात्रै गएको हो, त्यसरी सरी भन्नु पर्दैन।
त्यही त।
ठिकै छ, म अब एउटा बच्चाको आमा त हो भन्दा के भयो त अनि?
ल त्यही त, मैले अब हामीले नै त्यस्तो केही नै भने त्यस्तो विधि भने जस्तो लागेन, हामीले चाहिँ सधैँ जिस्केर बस्ने हो, त्यही भएर त्यो वाला भयो एकदमै। ल त्यसको लागि सानो ऊ भयो, अब कहिलेकाहीँ गल्ती हुन्छ। सो यसमा चाहिँ चित्त नदुखाउ अनि चिल पारामा लाइभहरू बस, अझै दामी दामी गर, त्यही त हो नि।
केही छैन यार। छैन हौ रिसा, किन रिसाउनु अलिकति भएर।
ल ल
ल ठिकै छ।
ल ल, ख्याल राख, ख्याल राख, ख्याल राख आफ्नो।
ल ल।
ल ल, बाई।
ल ल।
ल।
मलाई थाहा छ सबैलाई छोरीको आमा भनेर। त्यस्तो भन्नुहुन्न, थाहा छ नि सबैलाई छोरीको आमा भनेर। जिस्काएर भनेको। केही छैन हौ, केही छैन। बिकुले फलो गर्नुभएको छ, thank you so much. केही छैन हौ गाइज, केही छैन, केही छैन गाइज, बी ह्याप्पी हुनुपर्छ एक प्रकारको जुनीमा। मैले लाने के छ र हौ, एकअर्कालाई किन रिस गर्नुभयो? सक्यो। के भन्छ, हाँसेर अगाडि बढ्नु पर्छ, सबै हुन्छ पास्ट is past, सक्यो। ताली।
रोहाने कहाँ रोयो खै? के भयो?
हेलो ओइ
What is this? होइन, मलाई त्यतिकै झ्याउ निस्केर हिँडेको हो कि।
स्याड नभन। तर यो कुरा मैले आफैले फिल गरेको क्या, अनि कति नराम्रो लाग्छ मलाई थाहा छ क्या।
मलाई त लाग्दैन।
तर लाग्छ हेर, तिमीले जेसुकै भन, किनभने मैले मम्मीलाई देखेर थाहा छ क्या यो कुरा चाहिँ। किनभने म 3 वर्ष हुँदाखेरि बाबा बितेको, मम्मी पनि भर्खर थियो। मान्छेले यति हेर्छ त, मैले भनेको थिएँ नि, मम्मीसँग म 5 वर्ष बोल्न पाएन, बोल्न दिएन, भेट्न दिएन, भेटेन, म त्यत्रो ठुलो हुँदा पनि के। तर तिमीले त छोरीलाई राखेर बसिरहेछ, राम्रोसँग गरिरहेछ, उसले छोरी छोडेर हिँडेको छ, अन्त अन्त हिँडेको छ, जोसँग पनि बोल्दै हिँडेको छ। त्यो सिचुएसनमा भन्यो भने नि ल भन्यो भन्ने हुन्छ। आफ्नो छोरीसँग बसिरहेछ, आफ्नो घरमा बसिरहेछ, अनि किन भन्नु पऱ्यो? ठिक छ, कहिलेकाहीँ यसो मजाकमा भन्दाखेरि निक्लिएला, तर डेली त्यही कुराहरू सधैँ जोइन भएपछि त्यही कुराहरू निकाल्दाखेरि मन दुख्छ नि त। उसले बुझाएको छ मजाक गरेको, रमाइलो गरेको, तर त्यो आमा भनेको मजाकको शब्द होइन नि त। आमा हुनु नराम्रो हो र? अब सानोमा बिहे भयो, यताउता भयो, कति कुराहरू बुझेन होला, मिसअन्डरस्ट्यान्डिङ भयो, भयो त सक्यो त। अब त्यही कुराहरू झिके झिके गरेर के भन्नु हो त? उसको मन एकदम सफा छ। मलाई केही चिनेको थिएन, नचिनेको मान्छेलाई अस्ति भर्खरै बोलेको त कति 2 हप्ता भयो होला क्या हामी बोलेको, नचिनेको मान्छेलाई अनि यति सपोर्ट गरेर म स्याड भएर बसेको थिएँ, त्यही देखेर उसले केही पनि होइन, एउटा भिडियो देखेँ, मम्मीसँगको देखाएको थियो, त्यही पनि फर्स्ट भिडियो होइन। अनि त्यसपछि उसले लाइभमा जोइन गर्यो, कुरा गर्यो राम्रोसँग, कति धेरै सम्झायो। म साँच्चीकै गाइज उसले म हुन्थ्यो मुभ अन नहुने होइन, हुन्थ्यो, एक दिन हुन्थ्यो, तर यति छिटो नि हुन्थेन, यति छिटो सबै कुराहरू बिर्सेर यसरी खुसी भएर बस्दैन क्या गाइज। उसले कति धेरै सपोर्ट गरे, मेरो कारणले गर्दा पनि कति धेरै नराम्रो सुन्नु परिरहेछ, गाली सुन्नु नराम्रो लाग्छ मलाई पनि।
होइन।
तर छोड्दो त्यस्तो कुराहरू, अब मन दुख्छ नै देख्न त। तर त्यसो भन्नु के भन्नु गाइज, अब किन नराम्रो बनाउँछ? यदि उसको ठाउँमा तपाईँको दिदीबहिनीहरू भन्न सक्नुहुन्छ? म त्यही भन्छु के, यदि आफ्नो दिदीबहिनी हो भने चाहिँ बिहे गरेको छ यताउता छ भने नि अब ल, अब अरूलाई चाहिँ नराम्रो बनाउनु, बिहे गर्नु त्यो नराम्रो हो गाइज। अब आमा हुनु नराम्रो हो र? आमा नभएको हामी हुन्थ्यो। अब अनि आफ्नो दिदीबहिनी चाहिँ ठिक छ, यस्तो गरोस्, राम्रो गरोस्, अब ठिक छ, एकचोटि भएन त के भयो, एकचोटि मिसअन्डरस्ट्यान्डिङ भयो के भयो, एकचोटि सम्बन्ध बिग्रेपछि अर्को नै रिलेसन होस्, अर्को राम्रो होस्, नयाँ जिन्दगी सुरुवात होस् भन्ने चाहन्छ आफ्नो दिदीबहिनी चाहिँ। तर उसले उसकै घरमा अर्को ल्याउनु छ भने चाहिँ हुँदैन, बिहे गरेको छ उसले, ऊ बच्चाको आमा हो, यस्तो यस्तो कुराहरू निकाल्दाखेरि चाहिँ म त लास्टै नराम्रो लाग्छ। किनभने मैले आफैले फिल गरेको, धेरै बोले जस्तो लाग्यो, तर मैले आफैले फिल गरेको मम्मीलाई देखेर। 5 वर्षसम्म मम्मीसँग नबोली बस्नु भनेको थियो जो गाइज। म अस्ति यहाँ नेपालबाट आउँदासम्म नि अलिकति मलाई भन्छ पैसा यताउता, पैसा नभएर हो गाइज, सबै भएको नि, पैसा भएको भए कसैले हेप्न पनि सक्थेन, अनि साथमा बाबा भएको भए कसैले हेप्न पनि सक्थेन। त्यो भएर चाहिँ गाह्रो हुन्छ गाइज, हेप्छ मान्छेहरूले, नराम्रो भन्छ, सकिएको गिराउँछ, कोहीसँग बोल्यो भने नि ए त्यहीसँग भनिदिने, त्यस्तो हुन्छ क्या। साथमा नभएपछि गाह्रो हुन्छ। अस्ति म कोरिया आउने टाइमसम्म नि म बोल्थेन, कसैलाई थाहा थिएन म मम्मीसँग बोल्छ भनेर के, त्यस्तो थियो सिचुएसन। सबै कुराहरू भन्दिनँ के किन गाइज, पछि अब मौका मिल्यो भनौँ ल, तर अहिले त्यस्तो कुराहरू गर्दिनँ, फेरि सिम्प्याथी भ्युजको लागि भन्छ, यस्तो कुराहरू मलाई त्यस्तो चाहिँदैन, बरु नहेरोस् मान्छेले जतिले हेरोस्, तर त्यस्तो धेरै हुँदैन गाइज, त्यस्तो भन्नुहुन्न, नराम्रो फिल हुन्छ मान्छेले धेरै, के भन्नु। रमाइलो मजा गर्ने छुट्टै हुन्छ, तर त्यही कुरा ल्याउनु
मेम्बर्स हामी मेम्बर्स।
छोडिदिउँ, टपिक चेन्ज गाइस, धेरै कुरा गर्नुहुन्न, झन् गाह्रो हुन्छ।
Topic change change. अनि भन्थेँ सुत्ने टाइम भएन।
हुँदैछ, 1:44 भयो।
सुत अब 1 बजिसक्यो नि, किन सुत्दैन 1 बजीसम्म?
सुत्दिनँ।
म त बिहान भोलि बिहान सायद लाइभ आउँदिनँ होला, भ्याउँदिनँ, म जानु हो बजार भोलि बिहान।
अँ थाहा छ, ड्रेसमा सिलाउनु होइन।
होइन, काम पनि छ मेरो त्यहाँ, अनि त्यही भएर।
कहिले आउला नि कलेज?
सकेसम्म आउँछु म बिहान, सकेसम्म म बिहान आउँछु, बिहान छिटो आउँछु आज चाहिँ सकेसम्म, नत्र भए मेरो कहाँ चाहिँ आउँछ दसैँ।
ए, ठिक छ, ठिक छ, टाइम मिलाएर बस न, के भएर।
ल अरे काम गर्दैन, काम गर्छ के, तर कहिले सुत्छ तिमी, कहिले काम गर्छौ भने म जरुरी भने काम गर्दैन भन्छ जरुरी यहाँ। सुत्नु चाहिँ कहिले काम चाहिँ कहिले गर्ने?
मलाई त्यही भन्छ सानो गर्छु नि, दिउँसो गर्छु त, दिउँसो नि लाइभमा हुन्छ अनि त्यही भन्न थाल्छ।
दिउँसो गर्छ गाई लाइभ, दिउँसो गर्छ काम चाहिँ, अनि के भन्छ अरे,
दिउँसो गर्छु नि त गाइज, दिउँसो नै आइदिन्छु लाइभमा एकछिन भयो नि।
अनि एकछिन ल यहाँ डन भन्दैछ।
ए ल, डनले नि कति जोइन गर्नु खोज्दै थियो डनले चाहिँ त।
त्यो च्याखुरी चाहिँ किन कता गयो?
फेरि फेरि त्यही कुरा हुन्छ अनि त्यही अब सम्बेले त्यही सम्झना आउँछ, झन् त्यही कुरा रिपिट हुन्छ। जोइन चाहिँ गर।
खै छैन पो त, कता गयो?
जसले जे भनोस् भोटु एकदम स्ट्रङ मान्छे हो धेरै नै, त्यही भएर मान्छेले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनुहुन्छ।
स्ट्रङ स्ट्रङ
एकदम स्ट्रङ हो अनि धेरै बुझ्ने, यति धेरै
अब यहाँ अब धेरै बोक्न सक्दिनँ, अब यहाँनिर म भारी बोक्न सक्दिनँ धेरै अब यहाँ।
होइन। तिमीसँग जो हुन्छ त्यो मान्छे एकदम लक्की हो, म त त्यही भन्छु। यति धेरै बुझ्ने, यति धेरै स्ट्रङ, साँच्चीकै कसम मैले तिमीलाई फुर्काउनु भनेको होइन। यो एजमा के, त्यही माथि फेरि हाम्रो मम्मीहरूले त्यो एजमा त्यति गाह्रो हुन्थ्यो, कति मान्छेहरूले भन्थ्यो के भन्थ्यो, त्यति गाह्रो हुन्थ्यो भने अब तिमी मेरो एजको मान्छे के अब यो सब भोगिरहेछ, यो सब सहिरहेछ, धेरै गाह्रो हुन्छ। अब हामीले सानो सानो कुराले कति चित्त दुख्छ, कति नराम्रो फिल हुन्छ। अनि हाम्रो एजको मान्छे के ऊ सोच्नु न, धेरै एज भएको मान्छे नै होइन, यति धेरै मेचर, यति धेरै बुझ्ने भएको, कति चाहिँ सहेको होला सोच्नु न।
आएन पो पाला पनि।
अरूको कुराले मन नदेखाउ, छोड। तिमी आफू आफ्नो ठाउँमा ठिक छौ, थाहा छ, बुझ्नेले बुझिरहेछ, सबले भ्युवर्सहरूले सबले बुझेको छ नि त, त्यही भएर त यति माया गर्नुहुन्छ तिमीलाई। छोड्यो। एउटा कुरा कसैले उसको कुरामा औँला उठाउँछ भने सोच्नु, ऊ छोरी राखेर छोरीसँग बसिरहेछ, त्यति चाहिँ बुझ्नु गाइज। ऊ अरू जस्तो उसको एजमा छोरी छोडेर ऊ अन्त हिँडेको छैन गाइज। त्यसपछि भन्ने कुरा, त्यसपछि भने भन्यो भन्यो भन्ने हुन्छ। छोरी राखेर पालेर छोरीसँग बसिरहेछ, आफ्नो घरमा बसिरहेछ ऊ, अनि किन भन्नु त अरू ल त के भन्नु।
आफ्नो घरमा बसे आफूले पैसा कमाएर आफै घरमा बसे पनि यहाँनिर त यस्तो गरेर कमाएको उस्तो गरेर कमाएर बस्यो भन्छ नि के छोडिदियो कुरा गरेर थाहा
त्यही हो नि, भन्छु त्यही त नि।
ना बाबा ना।
त्यही आफू सही छु त्यति सोच, अरू कुराले मन नपराउ।
पर्दैन, बुझ्नेले बुझिहाल्छ, यहाँ नबुझ्नेले त्यही हो, बुझ्ने यतिकै बुझिहाल्छ, बुझ्ने जुन भोग्नेले
बुझ्ने भोग्नेले बुझ्छ, तर साँच्चीकै भोग्नेले रिलेट गर्छ धेरै चाहिँ के।
जसले भोग्यो त्यसले बुझ्छ।
मैले चाहिँ मम्मीलाई देखेर नि होला, किनकिन यो कुराले धेरै नै रिलेट गर्छु। अनि मलाई कसले के भन्छ यस्तो कुराले केही नै फरक नै पर्दैन क्या। एन्जलसँग हुँदा पनि मलाई केही फरक परेको थिएन। मैले उसको छोराको भिडियोहरू नि मैले ह्याप्पी बर्थडे भनेर छोरा भनेर नि हालेको छु। मलाई कतिले के भन्यो मलाई फरक परेन, घरतिर के के भन्यो फरक परेन गाइज।
एकदम सक्यो सक्यो।
यदि साँच्चीको माया गर्छ भने त्यस्तो कुराहरूले कहिले भन्दैन त्यो मान्छेले। अनि त्यही भएर त्यस्तो कुराहरू त निकाल्ने कुरै होइन कि एक दिन बुझ्ने मान्छे छ भने।
हजुर म चितवन यता के भन्छ उता बस्छु, के भन्छ अरे चितवन माथि बस्छु, भालुमारा।
भरतपुर। अँ, तर हाम्रो चाहिँ भालु खोला भन्ने ठाउँ छ, सेम।
भालुवारा कलक चोकबाट मासतिर खोल्सीमल बाटा मासतिर। के भएको कसरी बुझ्न गाह्रो अघि भन्दा छु, केही भएको छैन हौ। पदमपुर, पदमपुरतिर हो, पदमपुरबाट माथि पर्छ। सेम ड्रेस भयो टुडे। अँ, आज सेम ड्रेस लगाएको।
सेम भएछ। हाँस्दाखेरि यति राम्रो देखिन्छ, सधैँ हाँस्नु पर्छ।
म सधैँ हाँस्छु। कहिले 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 चाहिँ रुहाउ र, कहिले कहिले चाहिँ रुहाउ र।
होइन, त्यही देखेर मलाई अचम्म लाग्छ। स्याड हुँदैन, मन दुख्यो भने पनि कन्ट्रोल गर्छ कति कुराहरू। त्यो भने जो पायो त्यही सक्दैन, म सक्दै सक्दिनँ। मलाई अलिकति स्याड फिल भयो भने म यति स्याड, यति कसरी के भन्थेँ म यति स्याड भयो म भन्दिनँ, अब मन दुखाइहाल्दिनँ, तर मन त दुख्छ तर भनिहाल्दिनँ। तर अनि यति फेसबाटै देखिन्छ मेरो चाहिँ, एकैछिनमा यत्तिकै हुन्छ, एक्सप्रेसन चेन्ज हुन्छ।
अनि तिमीलाई त्यसै अनि तिमीलाई नाच्न तिमी अब के रुन्छ त्यसै भन्छ तिमीलाई नि। अनि त्यहाँ रुन्छ भन्छ अनि किन रुन्छ त?
कस्तो म चाहिँ
यहाँ रोयो भने नाटक भन्छ, नाटक नाटक। नाटक गर्यो भन्छ नाटक।
त्यही त तिमीले बुझेर त्यही हो, न्युजको लागि भन्छ, सिम्प्याथी भन्छ, गाह्रो छ।
गाह्रो छ गाह्रो।
म सिक्दैछु तिमीबाट धेरै कुराहरू।
सिक्नुपर्छ जिन्दगीमा। आमा, यो त के हो र, योभन्दा नि बढी अझै जिन्दगी लामो छ यार। यो त के हो र, योभन्दा बढी अझै सुन्ने, अझै सुन्ने हो कि खाने हो कि अब दिने हो कि, योभन्दा बढी त कति सुन्ने बाँकी छ हौ। जिन्दगी लामो छ हौ। हामीलाई अब भर्खर हामी त आधी, हामी त भर्खर आधी भने नि फक्रेको बुढाले आधी, अझै जिन्दगी लामो छ पनि, भर्खर स्टार्ट हो सङ्घर्षको।
भर्खरै स्टार्ट हो।
जिन्दगी लामो छ, अझै कति गर्नुपर्छ, गर्न बाँकी नै छ अझ। यो त बल्ल सुरु हो। ताली बाजी एकैछिन ल, यहाँ डन।
गेम खेल्दैन आज तिमी? डनर छ।
आज खेल्दिनँ ल।
ए, कता गयो?